58 रनको टार्गेट दिन्छ जस्तो लाग्थ्यो नेपालले होइन, उल्टै 58 रनले चाहिँ जितिदियो कि। यस्तै छ साथीहरू। नेपालले चाहिँ वर्ल्ड कप क्वालिफायरको पहिलो गेम कुवेतलाई चाहिँ 58 रनले चाहिँ जितेको छ है साथीहरू। एकदम खुसीको कुरा हो। सबैभन्दा धन्यवाद चाहिँ आज भुर्तेल मामालाई दिनुपर्छ। ब्याटिङ वाउ, जस्ट एकदम दामी खेल्यो है होइन। अनि गुलसन झा, what a man यार, छक्कै छक्का छक्कै छक्का हानेर चाहिँ मन जितिदियो यार लास्टमा आएर होइन। ब्याटिङमा दुईजनाले बवाले गर्यो र बलिङमा चाहिँ सबैजनाले राम्रो गर्यो, सबैजनाले। बलिङको त कुरै नगरौँ, हाम्रो नेपालको अलरेडी दामी छ बलिङ त, इन्टरनेसनल लेभलसम्मको बबाल बलिङ चाहिँ हामीसँग छ कि, कसैले नाट्दा हुन्छ हामी नेपालीहरूलाई बलिङमा चाहिँ। ब्याटिङमा राम्रै भयो र तर पनि यो अहिले ओमनको यो पिच छ नि, पिच एकदम बबाल रहेछ कि होइन, एकदम कठिन हुन्छ कि यो पिचमा, एकदम बलहरू चाहिँ होइन स्विङ भइरहेको छ कि। अल the best Nepali टिमलाई। अब जापानसँग पर्सि जित्नै पर्छ, त्यसपछि सुपर सिक्समा जान्छौँ, त्यसपछि हामी टप थ्रीमा परेर चाहिँ 2026को इन्डिया र श्रीलङ्कामा हुने वर्ल्ड कप चाहिँ खेल्नेछौँ है साथीहरू। गुड जब केटाहरू, गुड।